केही मान्छेहरू हुन्छन् नि, जो जहाँ गए पनि जोसँग पनि कति सजिलै घुलमिल भइदिन्छन्। कसरी गर्छन् होला? आज हामी यही रहस्य खोल्नेछौँ। संसारको कलामा कसरी पोख्त हुने भन्ने बारे केही गजबका तरिकाहरू सिक्नेछौँ।
एकछिन सोच्नुहोस् त, कस्तो हुन्थ्यो होला यदि कुनै पनि ठाउँमा जाँदा, चाहे त्यो पार्टी होस् वा मिटिङ, त्यहाँ भएका जो कोहीसँग पनि सजिलै कुरा गर्न सक्यो भने, एकदमै सहज तरिकाले।
हामी लेल लोन्सको किताब how to talk to एनीवनमा आधारित रहेर केही सरल तर निकै शक्तिशाली आइडियाहरू सेयर गर्दैछौँ, जसले आत्मविश्वास बढाउन र अरूसँग कनेक्ट हुन साँच्चै मद्दत गर्छ।
ल, अब सुरु गरौँ। सबैभन्दा पहिला कुरा गरौँ पहिलो प्रभाव अर्थात् फर्स्ट इम्प्रेसनको, किनभने कसैसँग भेट्दाको त्यो सुरुको केही सेकेन्डले नै पुरै कुराकानी कस्तो हुन्छ भन्ने कुरा तय गरिदिन्छ। First impression is the last impression. यो त हामीले कति सुनेका छौँ, होइन त? र यो साँच्चै हो, किनभने हाम्रो दिमागले कसैलाई भेट्ने बित्तिकै एउटा धारणा बनाइहाल्छ। मुखले केही बोल्नुभन्दा अगाडि नै हाम्रो बडी ल्याङ्ग्वेजले कुराकानीको माहौल बनाइसकेको हुन्छ।
राम्रो फर्स्ट इम्प्रेसन बनाउन जम्मा तीनवटा कुरामा ध्यान दिए पुग्छ। नम्बर 1, the flooding smile, मतलब एउटा न्यानो साँचो मुस्कान जुन बिस्तारै अनुहारमा फैलिन्छ र आँखामा पनि देखिन्छ। नम्बर 2, स्टिकी आइज, अर्थात् नरम तर स्थिर आँखाको सम्पर्क, जसले अर्को व्यक्तिमा गहिरो रुचि देखाउँछ। अनि अन्तिममा नम्बर 3, आत्मविश्वासी मुद्रा, जसले आफू जहाँ भए पनि त्यहाँ सहज महसुस गरिरहेको देखाउँछ।
ल, फर्स्ट इम्प्रेसन त गजबको बनाइयो। अब के त? अब पालो आउँछ एउटा राम्रो कुराकानी सुरु गर्ने। तर सुरु कसरी गर्ने होला?
कुराकानी सुरु गर्ने सबैभन्दा ठूलो गल्ती हो तपाईँ के गर्नुहुन्छ भनेर सिधै सोध्नु। त्यसको सट्टा एकछिन अवलोकन गर्नुहोस्, सुन्नुहोस्, अर्को व्यक्तिको मुड कस्तो छ बुझ्ने कोसिस गर्नुहोस्। उनीहरूलाई नै पहिला बोल्न दियो भने उनीहरूको रुचि केमा छ भन्ने थाहा हुन्छ, अनि त्यही आधारमा दुवैलाई रमाइलो लाग्ने विषय निकाल्न सकिन्छ।
ओके, राम्रो फर्स्ट इम्प्रेसन भयो, कुराकानी पनि सुरु भयो। अब कुरा आउँछ त्यो कुराकानीलाई एउटा साँचो सम्बन्धमा कसरी बदल्ने।
यसको लागि एउटा एकदमै सरल तर अचम्मको तरिका छ, जसलाई the प्यारो ट्रिक भनिन्छ। सुन्दा रमाइलो लाग्छ, होइन? यसमा के गर्ने भने अर्को व्यक्तिले भनेको अन्तिम 2-3 शब्दलाई प्रश्न बनाएर सोध्ने। यसो गर्दा उनीहरूलाई लाग्छ कि हामीले उनीहरूको कुरा ध्यान दिएर सुनिरहेका छौँ र उनीहरू अझ खुल्छन्।
अनि अर्को एकदमै शक्तिशाली तरिका हो कुराकानीको बीचमा उनीहरूको नाम प्रयोग गर्नु। सोच्नुहोस् त, कसैले हाम्रो नाम लिएर बोलाउँदा कति आफ्नोपन महसुस हुन्छ। यसले उनीहरूलाई सम्मानित महसुस गराउँछ र एक प्रकारको व्यक्तिगत सम्बन्ध तुरन्तै बन्छ।
अन्त्यमा कुरा के हो भने राम्रो सम्बन्ध बनाउनु भनेको हामीले कति राम्रो बोल्छौँ भन्ने होइन, बरु हामीले अर्को व्यक्तिलाई उनीहरूको कुरा कति ध्यान दिएर सुन्यौँ भन्ने महसुस गराउन सक्छौँ भन्ने हो, किनभने सुन्ने मान्छेहरू नै सबैभन्दा रोचक मानिन्छन्।
अब जतिसुकै राम्रो कुराकानी भए पनि कहिलेकाहीँ त अन्त्य गर्नु परिहाल्छ र जति महत्त्वपूर्ण कुराकानीको सुरुवात हुन्छ नि, त्यति नै महत्त्वपूर्ण त्यसको अन्त्य पनि हुन्छ।
कुराकानीलाई राम्रोसँग सकारात्मक तरिकाले अन्त्य गर्नु पनि एउटा कला हो। यसलाई ग्रेसफुल एक्जिट भनिन्छ। यसो गर्दा अर्को व्यक्तिलाई पनि राम्रो महसुस हुन्छ र कुनै अप्ठ्यारो स्थिति आउँदैन। यसको लागि एउटा तरिका अपनाउनु जरुरी छ।
कुनै पनि कुराकानी राम्रोसँग अन्त्य गर्ने तीनवटा सजिला स्टेप्स छन्। पहिलो, अन्त्य गर्ने संकेत दिनुहोस्, जस्तै ल, कुरा गरेर एकदमै खुसी लाग्यो भन्न सकिन्छ। दोस्रो, जानुको एउटा सानो कारण बताउनुहोस्, जस्तै अब म अर्को कामतिर लाग्नु पर्यो। र तेस्रो, सधैँ एउटा मुस्कान र सकारात्मक कुराका साथ कुराकानी टुङ्ग्याउनुहोस्।
भनेपछि आज हामीले के बुझ्यौं त? अरूसँग राम्रोसँग जोडिनु भनेको कुनै जन्मजात उपहार होइन, यो त एउटा सिप हो। यी साना साना कुराहरू अभ्यास गर्दै गयो भने जो कोही पनि एक राम्रो कम्युनिकेटर बन्न सक्छ।
अब सोच्नुहोस् त, अर्को पटक कसैसँग भेट्दा आज सिकेका यी तरिकाहरूमध्ये कुन चाहिँ पहिले प्रयास गर्ने? सानो प्रयासले पनि ठूलो फरक पार्न सक्छ।